नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज वास्तवमा नेपालको कई सदियौँदेखि जुन हिसाबले आज फिल्म गुनियो चोलो नोएडामा प्रिमियम भयो र जो गुनियो चोलोले म्यासेज दिन सकेको छ, वास्तवमा एउटा म्यासेज तपाईँले हेर्ने लायक छ। गुनियो चोलो जरुर हेर्नुहोला। एज the NBI न्युजको सञ्चालक हुनाको नाताले मैले बताएँ र त्यसै विषयमा हामी कलाकारसँग चर्चा गर्छौँ, डाइरेक्टरसँग चर्चा गर्छौँ।
Which one is
र खासमा मैले तपाईँसँग सुरुवात गर्छु कि तपाईँ एज अ डाइरेक्टर, आजको यो फिल्म जो छ गुनियो चोलोको, तपाईँलाई जो म्यासेज छ, म्यासेज हामीले भारतमा पनि कहीँ स्टेज सो मार्फत हामीले नाटक थियो जाने मन यसै विषयमा थियो एनएसडीबाट, नेसनल स्कुल अफ ड्रामाबाट।
हजुर, भन्नु। हजुर,
र अहिलेको गुनियो चोलो जो नेपाली फिल्मद्वारा जो दर्शाइयो त्यो पनि एउटा म्यासेज, वास्तवमै म्यासेज छ। त्यो विषयको तपाईँको विचार कसरी आयो र के मेसेज दिन चाहनुहुन्थ्यो, कसरी तपाईँले त्यसलाई उठाउनुभयो?
यस्तो कस्तो भयो भने हजुरको यो चाहिँ एउटा इन्सिडेन्टले, जस्तो त्यो कोभिडको टाइममा चाहिँ सरकारबाट चाहिँ ध्यान नगएको ठाउँमा चाहिँ कोभिडको टाइममा, त्यो कोरोनाको टाइममा हामी पुगेका थियौँ हेल्प गर्नुलाई। अनि त्यहाँबाट चाहिँ यो कुराहरू चाहिँ मलाई चाहिँ दिमागमा चाहिँ परिरहेको थियो। अनि पछि मेरो एकजना साथीले चाहिँ उसको कम्युनिटीको बारेमा कुरा गर्यो। अनि त्यस पछाडि आएर धेरै कुराहरू हुँदाहुँदै लाइनको स्टोरी उहाँसँग गरेँ मैले नाजिरिसँग, किन स्टोरी पनि हामी सँगै बसेर स्क्रिन प्ले सँगै गरेको। अनि यसको इन्डिङ चाहिँ तपाईँको यसको कथा भन्न मन चाहिँ कसरी भयो भनेदेखि अब मानव त मानवै हो नि त, मानवले मानवलाई गर्ने व्यवहार चाहिँ मानवीय हुनुपर्छ भन्ने कुरा हो हेर्नु होइन। अनि अब हाम्रो देशमा 3 करोड जनसङ्ख्या छ, 3 करोडमा तपाईँको 3% 30 लाखलाई पनि थाहा छैन कि यो कम्युनिटीले कति चाहिँ दुःख पीडा, यिनीहरूको स्ट्रगल कस्तो छ, उहाँहरूको स्ट्रगल कस्तो छ भन्ने कुरा थाहा छैन। अनि त्यो चिजहरू चाहिँ देखाउन खोजेको हो।
बिल्कुल, तपाईँले अहिले खासमा मैले सोध्न चाहेँ, तपाईँको एक्टिङ पनि बहुत ही खुबसुरत भन्नुभयो हामीले देख्दाखेरि। और म हिन्दी फिल्म कई फिल्म हेरेँ र त्यति भावनात्मक आँसु आउने फिल्म मैले यो नेपाली पनि धेरै पसन्द पनि गर्छु, मैले धेरै भन्छु, तर आँसु आउने फिल्म छ। र अहिले जो तपाईँले एक्टिङ गर्नुभयो र अहिले नेपाल र भारतको बिचलाई लिएर, किन हिन्दी र नेपाली एउटै भाषा सम्बन्धी छ, विशेष नेपाली अलग भए पनि दुई देश बिचको सम्बन्ध कस्तो छ फिल्म लाइनलाई लिएर?
हजुर, सम्बन्ध त फिल्म लाइनलाई लिएर अब त्यो सम्बन्धलाई चाहिँ अझै प्रगाढ बनाउन नेपाल राजदूतावासले यो काम सुरु गरेको छ, जुलाई महिनालाई नेपाली फिल्मको महिना भनेर। अनि यसरी नै फिल्म रिलिज यसपालि सेलेक्टिभ भयो, I hope अब आउने वर्षहरूमा जुलाई महिनामा अझ धेरै नेपाली फिल्महरू आएर यसरी नोइडामा या भारतको अरू ठाउँहरूमा पनि प्रदर्शन होस् भन्ने त कामना हुन्छ होइन। सो सम्बन्धको हिसाबले हेर्ने हो भने चाहिँ फिल्म आर्टको हिसाबले त, कल्चरको हिसाबले त हामी जहिले पनि पोजिटिभ छौँ। हामी जुनै पनि कन्ट्रीसँग, न कि भारतसँग मात्रै, अरू अरू थुप्रै अरू अरू देशहरूसँग पनि जहिले पनि हामीले त्यो हाम्रो कल्चर र हाम्रो आर्टलाई चाहिँ गिभ एन्ड टेक गर्नको लागि त सधैँ पोजिटिभ भएको देश हो नेपाल होइन। सो यत्तिकै पनि हामी के भन्छ कल्चरल हिसाबले नै एकदम स्ट्रङ छौँ। नेपालभित्रै धेरै भाषाको फिल्म बन्न सक्छ, धेरै संस्कृतिको फिल्म बन्न सक्छ, धेरै कल्चरलाई समेटिएको फिल्म बन्न सक्छ। अनि त्यो भएर चाहिँ नेपाल चाहिँ देश नै एक हिसाबले स्टुडियो हो होइन। त्यो हिसाबले चाहिँ धेरै फिल्म आएर त्यहीँ नै बन्नुपर्छ नि, हाम्रो अझ धेरै राम्रो फिल्म
अल ओभर इन्डियामा रहेका दर्शकहरूलाई, खास नेपालमा त छँदैछन्, तर यो त वर्ल्डमा जाने जो पनि नेपाली समुदाय छन् र भाषामा डबिङ भयो भने पुरा वर्ल्डका मानवताले देख्ने फिल्म छ बनेको छ।
हो।
त्यस हुनाले सम्पूर्णलाई लिएर तपाईँले के मेसेज दिनुहुन्छ?
त्यही हामीले एकदम मनदेखि बनाएको छौँ, कुनै दिन कुनै ठाउँमा गएर फिल्म रिलिज भयो भने पक्कै पनि हेर्नु होला। अनि बिस्तारै चाहिँ अरू देशहरूमा पनि हामीले लगेर प्रदर्शन गराउने जमर्को गरिरहेको छौँ। 24 तारिक अस्ट्रेलियामा प्राइभेट स्क्रिनिङ भइरहेको छ, त्यहाँ पनि हेर्दै हुनुहुन्छ दर्शकहरूले।
अस्ट्रेलिया,
हामीले क्याम्बोडियामा क्यामिर ल्याङ्ग्वेजमा डबिङ नै गरेर देखायौँ यो फिल्म, त्यहाँबाट पनि एकदम पोजिटिभ रेस्पोन्स आयो। अनि हाम्रो बाहिर पनि साथीहरू हुनुहुन्छ, हाम्रो फिल्मको पार्टनरहरू हुनुहुन्छ नि, उहाँहरूले अरू ल्याङ्ग्वेजमा पनि डबिङ गरेर या त सबटाइटल्स राखेर यो फिल्म रिलिज गर्नुहुन्छ।
युएस
एउटा फिल्म थियो उजेली 92मा, उजेलीको वास्तवमा अस्करलाई पनि मेरो ख्यालले अस्कर पाएको थियो या अस्करलाई अप्लाई भएको थियो भने तपाईँलाई के लाग्छ, अस्करसम्म सम्भावना देख्नुहुन्छ?
हो। यस्तो छ, अनफर्चुनेटली यो चाहिँ हामीले चाहिँ वुमेन जस्तो नेपालमा चाहिँ अलिकति डर्टी पोलिटिक्स भएको, त्यो कारणले गर्दा हाम्रो ठाउँमा चाहिँ अर्कै फिल्म पठाउनु भयो। तपाईँहरूलाई थाहा छ राजनीतिक कारणले पनि होइन, अलिकति कुटनीति त्यस्तो हुन जाँदो रहेछ। त्यो भएर यो वर्ष गुनियो चोलो चाहिँ हामी असक्षम भयौँ। जस्तो तपाईँले नेपालबाटै रिप्रेजेन्ट गर्नु परेको थियो, नेपाल गभर्मेन्टले जुन त्यो छनौट प्रक्रिया नै एकदम गलत छनौट प्रक्रियामा जाने व्यक्तित्वहरू गलत परेको कारणले उहाँहरूले चाहिँ अब आर्थिक लेनदेनको कारणले हो कि के को कारणले उहाँहरूले अर्को फिल्म सेलेक्ट गर्नुभयो। तर डेफिनेटली हेर्नु 35% क्रस भएको छैनौँ हामी, फेरि काम गरिन्छ नेक्स्टमा चाहिँ अब उयो गर्नुपर्छ, तर हार चाहिँ खानु हुँदैन भन्ने कुरा हो।
बिल्कुल दर्शकवृन्द, यो फिल्म गुनियो चोलो वास्तवमा एक व्यक्तिलाई मेसेज दिनुहुन्छ। त्यही भएर म तपाईँसँग बिदा हुन्छु, उहाँसँग नमस्कार,
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you.
जय नेपाल।